मंसिरमा भएको प्रतिनिधिसभा चुनावमा 165 निर्वाचन क्षेत्रमध्ये 6 क्षेत्रबाट मात्र महिला सांसदहरू निर्वाचित भए। ठूला दलबाट उम्मेद्वार बनेका शीर्ष तहकै नेतालाई पराजित गरी निर्वाचित भएका महिला सांसदहरू शपथ ग्रहण लगायतका संसदीय प्रक्रिया अघि नबढ्दा अझै बधाई तथा सम्मान थाप्ने कार्यक्रममा व्यस्त छन्।
मैले धन्न 20 दिन जति चाहिँ जनतालाई धन्यवाद दिन गएँ। म जहाँ जहाँ भोट माग्न गएको थिएँ, म त्यहाँ त्यहाँ धन्यवाद भन्न गएँ। त्यसपछि विभिन्न सङ्घ संस्थाहरूले बधाई, सम्मान, शुभकामना दिने कार्यक्रम राख्नु भएको छ। अझैसम्म ती जारी छन्।
जनतालाई धन्यवाद दिने कार्यक्रम अन्तर्गत म सबै गाउँपालिका र नगरपालिकाका वार्डहरूमा जनताको बीचमा जनता र संसद भेटघाट बधाई धन्यवाद ज्ञापन कार्यक्रम भनेर आयोजना गरेर लागेँ।
संघीय संसदमा एक तिहाई महिला अनिवार्य हुनुपर्ने संवैधानिक व्यवस्था अनुसार राष्ट्रिय सभा सदस्यको चुनाव नभएकाले निर्वाचन आयोगले अझै चुनावको अन्तिम परिणाम घोषणा गरेको छैन, जसले अधिकांश निर्वाचित जनप्रतिनिधिलाई बेइलमी पारेको छ। संविधान कार्यान्वयनका लागि 110 संघीय, 22 प्रादेशिक र 6 स्थानीय तहको कानुन बनाउने जिम्मा सहित चुनिएर आएका महिला सांसदहरू काम गर्न नपाएकोमा दुखी छन्।
यो 2 महिनामा कमसेकम 10-15 दिन भनेको यताउता हुन्थ्यो, 1 महिना हुन्थ्यो होला। 1 महिनामा धेरै काम गर्न सकिन्थ्यो। काम चाहिँ केही पनि गर्न सकेका छैन। अनौपचारिक ढङ्गले अब सानातिना जनताका काम भन्ने, गर्ने, गराउने त गरिरहेछ, त धेरै काम गर्न सकिन्थ्यो।
चुनाव जितेपछिका केही साता मतदाता र शुभेच्छुकसँगको भेटघाटमा समय बित्यो, बधाई र सम्मानको ओहिरो लाग्यो। तर 2 महिनासम्म पनि सांसदका रूपमा भूमिका निर्वाह गर्ने अवसर नपाएपछि जनतासँग गरेका प्रतिबद्धताले उनीहरूलाई चिमोट्न थालेको छ। मतदाताहरू प्रतिफल खोज्न थालेका छन्, तर यता सांसदहरूको शपथ ग्रहणसम्म भएको छैन। फुर्सदको समय कसरी बितेको छ त?
मैले भनेको छु, हिजोका प्रतिबद्धता आजका पनि मेरा प्रतिबद्धता हुन्। तपाईँहरूसँग खाएको कसम मैले भुलेको छैन। म त्यसलाई पुरा गर्ने बाचा गरेकै छु, पुरा गर्छु। तपाईँहरू धैर्य रहनुहोस्। म क्रमबद्ध ढङ्गले अब काममा लागिसकेपछि सम्बोधन गर्छु भने मैले जनतालाई आश्वासन दिलाएको छु।
भनेको अहिलेका यी पछिल्ला समयहरू चाहिँ कानुन अध्ययनमै यहाँको
कानुनी अध्ययन र अब आउने नयाँ आर्थिक वर्षका योजना निर्माणसित जोडिएर मैले स्टडी गरिरहेको छु।
संविधान जारी भएपछिको पहिलो चुनावबाट निर्वाचित सांसदहरू सङ्घ, प्रदेश र स्थानीय तह सञ्चालनका अत्यावश्यक कानुन तर्जुमामा व्यस्त हुनुपर्ने यो महत्त्वपूर्ण समय हो। तर सङ्घीय संसदमा चुनिएकाहरूले आजसम्म सांसदको भूमिका निर्वाह गर्ने संवैधानिक हैसियत नै पाइसकेका छैनन्, जसले उनीहरूको महत्त्वपूर्ण कार्यकाल भेटघाट र घुमफिरमै बितिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।